कार्यकर्ता कस्तो आफ्नो नेताको मलद्वारलाई हरिद्वार सम्झेर पुज्ने भयो क्या बढी। यहाँ यतिसम्म भयो कि आफूमा आफू छैन, आफूमा पार्टी मात्रै छ। यस्तो भन्छन् कि मान्छेहरू यदि पार्टीले कुकुर उठाइदियो भने त्यसमा पनि भोट हाल्न तयार। जबसम्म हामी त्यो व्यवहारलाई परिवर्तन गर्दैनौँ नि, जबसम्म हामी सही व्यक्ति चुन्ने कोसिस गर्दैनौँ, तबसम्म हामी यही हो दुर्गति, न्याय हराएको देश। सबभन्दा
पहिला हामी सचेत हुनु पऱ्यो
खुसी मलाई के लाग्छ भने यहाँनिर न्याय जेलमा, अन्याय चाहिँ मजाले रेलमा।
त्यो भएर
जस्तै रवि दाई न्यायप्रेमी थिए, उहाँ जेलमा छ। जति पनि षड्यन्त्र गरेर फसाउने जति पनि तत्त्वहरू छ नि, त्यो कारक तत्त्व भन्छ नि, त्यो भाइरसहरू, त्यो एचआइभीको भाइरस अनि एन्थ्राक्सको भाइरस भन्दा पनि एकदम खतरनाक भाइरसहरू मस्ती रेलमा छन्, होइन?
तिनीहरू मस्ती छ, तिनै छन् कि मन्त्री प्रधानमन्त्रीको अघि पछि सब तिनीहरू नै छन्।
तर यहाँ के छ, राजनीतिकरण हरेकमा हुँदाखेरि जस्तै हामी एउटा चामल माग्न गयो भने पनि राजनीति, तिमी कुन पार्टीको, छिमेकीसँग एउटा चामल एक मुठी पैँचो ल्याउन भन्दा पनि तिमी हाम्रो पार्टीको होइन, हामी दिन्नौँ।
हिजो त त्यो त्यति राम्रो हिजोको भाइचारा अहिले छैन,
राजनीतिकरण जब हाबी भयो नि, तर देशको अवस्था भनेको यति विकराल विकृति अवस्थामा हुन्छ। र कतिपयले भनिरहेको छ अब राजा चाहियो, राजा चाहियो, राजा ल्याऊँ भन्नुहुन्छ नि, तर म भन्छु राजा होइन, नयाँ मान्छे ल्याऊँ न, नयाँ व्यक्ति ल्याऊँ। राजा आउँदा पनि त्यही राजाको आसे पासे नुना पादे भनेर हामीले गन्थ्यौँ नि, तिनीहरूले नै फेरि राज्य चलाउने हो।
अहिले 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 एभ्रिथिङ
त्योभन्दा हामी नयाँ सोचौँ न, न्यू थिङ, हामी एउटा क्रिएटिभिटी सिर्जना गरौँ कि नयाँ चिजलाई।
अहिले ट्यालेन्ट मान्छेहरू आइरहेको छ नि त, ट्यालेन्ट मान्छेहरू आइरहेको छन् नि अहिले
हामी खालि त्यो पुरानोलाई के भयो, नेपालमा एउटा हालत मैले देखाएको छु, परिवर्तन नभएको होइन छ, नेपालमा परिवर्तन हरेक पल छ, तर के मात्र परिवर्तन भयो भने भाँडो, सरी पानी परिवर्तन भयो, तर त्यो पानी राख्ने भाँडो परिवर्तन हुन सकेन। जब भाँडो फोहोर छ नि, त्यो पानी जतिसुकै मिनरल वाटर, डिस्टिल वाटर होस्, त्यो फोहोर भाँडोमा हालिदिनुहोस् त, त्यो पानी फोहोर नै हुन्छ। सिर्फ परिवर्तन यो मात्रै भयो कि पानी मात्रै परिवर्तन भयो, भाँडो त्यही रह्यो। अब हामी के गरौँ, त्यो भाँडोलाई नै परिवर्तन गरौँ न। तर हामी जहिले पनि एउटा कमजोरी के गर्छौँ, त्यही पुरानो भाँडालाई माझी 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 चम्काउन खोज्छौँ के, तर माझ्नै नपर्ने त्यो चम्किलो भाँडाहरू पनि छन् नि, हामी त्यसलाई खोजौँ न। हामी के गर्छौँ, घरमै बसेर अब राजा ल्याऊ, यो सरकारले भएन, त्यो होइन, अब न्यू चिज नयाँ खोजौँ न। अझै पनि देश चलाउन सक्ने, देश हाँक्न सक्ने त कतिपय छन् नि, गर्भमै लुकिरहेको छन्।
बजारमा आइरहेको छ नि, नयाँ नयाँ अहिले आइरहेको
हामी भन्छौँ नि बस्तीभित्रको हस्तीलाई खोजौँ, अनि तब पो देश बन्छ, होइन? हामी त्यही पुरानो कुरालाई दोहोऱ्याइराख्यौँ, दुई काने दुई, दुई कान दुई, हामी त्यही कुरालाई दोहोऱ्याउँछौँ। भन्छ नि, हामी एउटा दाइले यस्तो भने कि जब कि गाई खाने मान्छेहरू चन्द्रमामा पुगे, हामी गाईलाई पुज्ने मान्छेहरू अझै पनि धरतीमा छौँ रे क्या। हो, भन्न खोजेको हो, जति पनि क्रिएटिभिटी छ, जति पनि सृजनशीलता छ, उनीहरूको क्यापेसिटी छ, राम्रो चिजलाई उत्पादन गर्ने क्या, अर्ग्यानिक भन्छ नि, त्यसलाई अर्ग्यानिक गरेर अघि बढ्नेहरू चन्द्रमामा पुगे। हामी त्यही घिसीपिटी होइन, हामी त्यही पुरानो चिजलाई मात्रै दोहोऱ्याइराख्ने, पुरानो चिजलाई मात्र अँगाल्ने, त्यो कारणले हामी यहीँको यहीँ छौँ, होइन र?
हिजो 25-30 वर्ष अगाडिका नेता नि आजसम्म पुज्दैछौँ कि हामी तिनीहरूलाई, कतिचोटि धोका दियो थाहा छ, फेरि पनि हामी तिनीहरूलाई पूजा गर्दैछौँ, माला लाउँदैछौँ।
अझै पनि 60 वर्ष, 60-70 वर्षको नेतालाई हामी भन्छौँ युवा नेता, युवा नेता भन्छौँ के। युवा नेता, युवाको अर्थ के हो त? जोसँग सृजनशीलता छ, जोसँग केही गर्ने खुबी छ, ज्ञान, सिप, क्षमता छ, त्यो युवा हो।
त्यस्तै
अब त बुढेसकाल आएर धमिराले खाएर खोक्रो भएर ढल्न लागेको रुखलाई पनि अझै यो जवान रुख छ भनेर पालपोस गऱ्यो भने के हुन्छ, एक दिन त्यो ढलेर आफैलाई कुद्छ।
आफ्नो आफ्नो
त्यसको साटो रिप्लेस गरौँ, नयाँ चिजलाई खोजौँ, नयाँ चिज गरौँ, तब मात्रै देश परिवर्तन हुन्छ। अनि शान्तिपूर्ण आन्दोलन हामी यो गरिरहेको छौँ नि, यसलाई लगभग हामी बिस्तारै बिस्तारै शान्तिपूर्ण गरिरहेका छौँ। तर मलाई जहाँसम्म लाग्छ जति पनि यो हाम्रो बिचमा अनि जस्तै कुनै चिजलाई प्रहार, जस्तै ढुङ्गा प्रहार, मुढा प्रहार, यो मलाई जहाँसम्म लाग्छ पक्कै पनि यो भिजेलान्तेहरू हो। पहिला पहिला भन्ने गर्थ्यो कि भिजेलान्ते, यो भाइरस, तिनीहरू पसेर के गर्छ, हाम्रो बिचमा बसेर हाम्रै भित्रबाट अराजक काम गर्छ र उनीहरूको कारणले यो आन्दोलनलाई तितर बितर बनाउने, शान्तिपूर्ण आन्दोलन गरेका जनताहरूलाई अझै दमन गर्ने।
यो बिचमा हनुमानहरू आन्दोलन चलाउन
र एउटा नीति मैले के देखेँ भने सरकारको दमन नै सबभन्दा उपयुक्त औषधि हो।
उनीहरूलाई फाइदा हो।
आन्दोलनलाई दबाउने सबभन्दा उपयुक्त औषधि भनेकै द्वन्द्व भनौँ न, जस्तै भिजिलान्तेहरू प्रयोग गरेर अनि यो लाठीचार्ज गरेर दमन गरेर गर्ने नै यो राम्रो बेस्ट मानिरहेका छन्।
त्यतिर ढुङ्गा हालिदियो मान्छेले हाल्यो।
किनकि पहिला जङ्गलमा पनि त्यही गरे होइन, जब यस्तो राम्रो मङ्गल देशमा आए, मङ्गल ठाउँमा आए, फेरि त्यही जङ्गली पारा देखाइयो होइन। भन्छन् नि हामी कति वर्षदेखि राजनीतिमा आएको भन्छ नि, मैले देखेको छु कुनै व्यक्ति यस्ता छन् जो विकासको झोला बोकेर गाउँ गाउँ पस्दै गर्दा केही व्यक्तिहरू विनाश गर्दै जङ्गल पसेका थिए होइन र? अनि उनीहरू अहिले सत्तामा छन्। त्यही दमनकारी अहमता भन्छ, दम्ब भन्छ नि, त्यही दम्बको यो उपलब्धि हामीले भोगिरहेका छौँ। बिना कारण लट्ठी खान्छौँ, बिना कारण गोली खान्छौँ होइन।
औषधिको गोली खानु त त्यस्तै हो, त्यो फलामको गोली चाहिँ मजाले खाइएछ। यो नेपाल देख्दा खुसी लाग्छ एकदम है। यहाँ केही चिज पाइँदैन, केही चिज छैन। त्यही भएर मलाई एकदम खुसी के लाग्छ भने हामी यस्तो दमन भएको देश, दमन भएको देशमा बस्न पाएछ। अमेरिकाको मान्छेले यो पाउँदै पाएन, अभागी हो तिनीहरू होइन। तिनीहरूले यस्तो महँगी भोग्नै पाएन, हामीले भोग्यौँ। गर्वसाथ भन्छौँ, अब हामीलाई अनुभव छ, महँगीमा बाँच्ने अनुभव छ, अभावमा बाँच्ने अनुभव छ, द्वन्द्वमा बाँच्ने अनुभव छ। उनीहरू पैदल हिँड्नै जाने होइनन् अमेरिकाको मान्छे यस्तो ग्राभेलमा, तर हामीलाई हिँड्ने अनुभव छ होइन र? उनीहरूभन्दा हामी धेरै भयो। मलाई चाहिँ यो लाग्छ कि होइन, त्यसैले अब सकभर सबै बसौँ, सँगै बसौँ, सँगै जाउँ, एउटै शान्तिपूर्ण रूपमा जाउँ। अराजक तत्त्वहरूलाई आफैबाट हामी भित्रैबाट त्यसलाई थुतेर, जसरी जुका थुतिन्छ नि अनि निचरिन्छ नि, त्यसरी थुतेर निचरेर यिनीहरूलाई पन्साउँदै यो आन्दोलनलाई सफल गर्दै रवि दाईको पूर्ण सकुशल रिहाईको माग चाँडै होस्, चाँडै पुरा होस् र हामी फेरि यसरी नै मजाले विजय जुलुस मनाउन पाऊँ।
ल, तपाईँले रवि लामिछानेको विषयमा यहाँ के भन्दै हुनुहुन्थ्यो?
मैले के भन्न चाहन्छु भन्दाखेरिमा रवि लामिछाने सरलाई के भन्छ भन्दाखेरिमा उहाँ एउटा पत्रकार हो, तपाईँहरू सबै पत्रकार हुनुहुन्छ, एक सम्मानमा जान्छ। र के हो भन्दाखेरिमा कसरी उहाँलाई समात्यो भन्दाखेरिमा एउटा मृतकले के अरे उसको सरको नाम लिँदैखेरिमा मात्रै के अरे सर दोषी हुनुहुन्न। किन भन्दाखेरिमा दोषी हो, दोषी वा होला, तर सबै त्यो छानबिन हुनुपर्छ सर। नहुने म मऱ्यो भने दोषी हुन्छ, मैले गरेँ भने म के अरे म दोषी हुनुपर्छ, सरले गरे म सर दोषी हुनुपर्छ है, दोषी ठहरिनुपर्छ। र एउटा कुरो के हुनुपर्छ भन्दाखेरिमा होटलको मान्छे नसमातिकन है, होटल नसमातिकन होटलमा त्यो दिन मान्छे कति प्याकेज थिए त्यो नभइकन, र त्यो दिन कति मान्छे बाहिर गथे, कति मान्छे बाहिर आइजाइ भएको थियो, त्यो निर्णय नभइकन होटलको साहबलाई किन कहाँ उसँग इन्डिया पठाइयो, त्यो नभइकन सर हामीले किन सर यहाँ जेलमा बस्नु भएको छ नि त, त्यो पनि सर हामीलाई पनि चाहियो नि त्यो त। कि त होटलको मान्छे समातिनु पऱ्यो, होटलको मान्छे समातेर के र ल, अनि होटलको मान्छे अगाडि राखेर होटलको स्टाफहरू त्यो दिन कति थिए होइन, कति थिए त्यो स्टाफहरू सबै राखेर सर म पनि एउटा होटलमा काम गरेको मान्छे है, म पनि एउटा होटलमा काम गरेको मान्छे, होटलमा स्टाफहरू सहित राखेर र सरसहित राखेर कति मान्छे त्यो दिन मान्छे कति थिए, त्यो दिन प्याकेज कति थियो, के इन्ट्री कति भएको थियो, त्यो इन्ट्री चाहियो सर है, त्यो इन्ट्री पनि चाहियो, चेकआउट कति भएको थियो त्यो चेकआउट पनि चाहियो। र त्यो दिन मान्छे बाहिर आइजाइको मिनट समय हुन्छ त्यसको नि, त्यो पनि हामीलाई चाहिन्छ सर। म यही मात्र भन्न चाहन्छु।
केही बोले छैन के।
के भयो भने?
हामी शान्तिपूर्ण र्याली गर्दै अगाडि बढेको थियौँ होइन। अनि अगाडि बढ्दाखेरि त्यसै गिरगिर्ती बनाएर एउटा आसी जम्मै पुलिसहरू जम्मै आउने के त्यही हो त पुलिसहरूको काम। हामीले त रविको लागि एउटा न्याय होस् भनेर पो निर्दोषलाई आएको हो नि त।
नेपालको मुटु नै हो नि रवि लामिछाने त, हाम्रो मुटु नै छैन भने हामी कसरी बाँच्ने त?
अनि आउँदाखेरि अनि हामी जनतालाई त्यसै लौराले के हामी के हो र हामीलाई लौराले हिर्काउने, हामीले उहाँहरूसित हामी केही गरेको छैनौँ नि त।
भिडियो अरूहरू भिडियो रेकर्ड गरेर त हामी नि मर्न सक्छौँ त, हामी नि मरौँ त्यसो भए।
हामीले अनि हामी भिडियो गरेर
यहाँको के डिएसपी एसपी तिनीहरूको नाममा हामी नि भिडियो रेकर्ड गरेर मर्ने त।
सबै रविलाई फसाउने षड्यन्त्र हो यो, अरू केही पनि होइन थाहा छ। सबै रविलाई फसाउने षड्यन्त्र भएर यति भएको हो।
हामी भिडियो रेकर्ड गरेर मर्ने तिनीहरूलाई न्याय पाउँछ भने हामी
तर त्यो त्यसरी भिडियो उसको के अरे भिडियो हेर्दाखेरि भरे सिरानी ल्याएर राखेछ, अनि यताउता पलेपुली हेरेछ त मृतकले के मृतकले त्यस्तो गरे के त्यस्तो सबै गरे नि त।
सबैले गरेर राखेको छ भिडियोहरू, कुनै हालतमा नि हुँदै होइन कि यो त।
अनि कसै त्यो हामी त रविलाई निकालिदियोस्, हामी आउँदैनौँ है।
तपाईँ रवि लामिछानेको समर्थनमा जुट्नु भएको छ।
रविलाई निकालिदिनु परोस्, हामी आउँदैनौँ कि किन आउँछौँ त नि? हामी न्याय खोज्न आएको नि त। हामी रविको लागि, हामी सबै जनता न्यायको लागि आएको नि त। हामी एउटा निर्दोषलाई लगेर जेलमा लगेर राखिएको छ के निर्दोषलाई ल।
न्याय मरिसक्यो कि न्याय नै छैन, किनकि यहाँनिर के भयो भने हरेक कुरा राजनीतिकरण। अनि।
कारको सिसा कालो सिसा घरबाट निस्किने बेला भ्रष्टाचारीले के गर्छ रे थाहा छ? त्यो झ्यालो त्यो सिसा तल झारेर मुखमा मास्क लगाएर दायाँ बायाँ हेर्छ रे, दायाँ बायाँ हेर्छ रे, मलाई कसैले देख्छ कि मैले किनकि भ्रष्टाचार गरेर किनेको कार हो त्यो, मलाई कसैले देखेर फेरि भोलि सार्वजनिक गर्छ कि भनेर। यस्ता कार चल्ने भ्रष्टाचारीहरू यहाँ चितवनमा धेरै छन्। म धेरै बोल्न चाहिनँ, हाम्रो कार्यक्रम समापन गर्न चाहन्छु। भोलि यसरी नै 9:30 बजे आज बिहान जहाँ हामी जुटेका थियौँ त्यहीँ सबै उपस्थित भइदिनु।
नाम मैले त्यो के लेखेर सेभ गरेको थाहा छ? थप्नु पर्ने भयो क्या। क्यानाडा एभरेस्ट थर्ड I smart ETC लेखेको छु।
अब तपाईँले थप्नु एबिसी।
पानी सानी पर्छ त, जिन्दगी पनि पर्छ, क्यामेरा भित्र त मान्छे।